आज हामी यो साधनाको क्रममा फर्पिङको शेषनारायण शक्तिपीठको दर्शन गर्न आएका छौँ। यहाँ गुफा पनि छ, ध्यान गर्ने गुफा। यहाँ पद्मसम्भव गुरुले यहाँ बसेर ध्यान गर्नुभएको ठाउँ यो एकदमै पवित्र तीर्थस्थल। यहाँको ऊर्जै एकदमै ध्यानस्थ ऊर्जा छ, आध्यात्मिक ऊर्जा। हामी पनि यहाँ आएर ध्यानमा बस्यौँ केही समय। यहाँको एकदमै आनन्दको अनुभूति लिँदै शेषनारायण भगवानको चाहिँ स्थान हो। यहाँ शेषनारायण क्षीर सागरमा यो पानीको तालमा सुतेर बस्नु भएको छ। मलाई यस्तो फिल भयो आज यहाँ नारायण भगवानको आउने मलाई सौभाग्य मिल्यो यहाँको दर्शन गर्ने। यहाँ बसेर एकदमै ध्यानमा समाधिको अवस्थामा पुग्ने एउटा अनुभूति मैले पाएँ यहाँ आएर। यहाँ माथि गुफाहरू पनि छ, गुम्बाहरू पनि छ। हामी त्यहाँको पनि भ्रमण गर्दैछौँ अहिले। यहाँ हामी दुई तिनजना आएका छौँ। यहाँको आनन्द लिँदै आजको यो साधनाको समय हामी यसरी नै बिताउनेछौँ। हजुरहरू पनि आएर यहाँको आनन्द लिनुहोला। यहाँ बसेर ध्यान गरेर एउटा आत्माको भित्रको अनुभूति लिनुहोला। स्वयंलाई चिन्न सकिन्छ, स्वयंलाई चाहिँ जान्न सकिन्छ ध्यानमा बसेर। यो धेरै यो दौडधुपको जीवन छ हाम्रो, उतार चढाव, तनाव, टेन्सन, यो भौतिक दुनियाँबाट अलिकति टाढा भएर केही समय यो चिसो ठाउँमा, आनन्द ठाउँमा, यो आध्यात्मिक क्षेत्रमा आएर अस्तित्वको सान्निध्यमा बसेर केही समय त्यो आफूलाई एकदम निर्मल बनाउनु होला, शुद्ध बनाउनु होला, पवित्र बनाउनु होला हृदयलाई। शेषनारायण भगवानको सबैमा कृपा होस्, यहाँ आउने मौका सबैलाई परोस् भन्दै।
ཡོང།